हेलो हेलो, गुड मर्निङ साथीहरू। म चाहिँ आज यता गोदावरीतिर जाँदैछु है। यता फर्स्ट ट्रिप आज गोदावरीको लाग्यो, म गोदावरीतिर जाँदैछु। लगभग लगभग आधी बाटो धाइसकेको छु म।
ल ल।
अनि के भन्छ, गोदावरी जाँदैछु। सुरुमै उताबाट फर्किँदा ट्रिप लाग्दैन भन्ने मलाई थाहा छ, त्यही पनि सुरुको ट्रिप के क्यान्सल गर्नु भनेर मैले चाहिँ गरिनँ, एक्सेप्ट गरेर हिँडिदिएको जे होला होला भनेर। अब यतातिर के कस्तो छ होइन, गोदावरी लगभग धेरै भयो म नआएको। अनि यतातिरको बाटोहरू त मलाई एकदम राम्रो लाग्छ, तर के गर्नु बाटोमा त राम्रो लागेर भएन होइन। यतातिरको अब आएपछि फसिन्छ, ट्रिप हत्तपत्त पाइन्न। फेरि यस्तो पायो भने झ्याप्पै पाइन्छ, मजाकै पाइन्छ होइन, फेरि घिउ नै पाइन्छ, चिज नै पाइन्छ। पाएन भने चाहिँ त्यो साट। हेलो साथीहरू, के छ गाइज? खरे खोला यो गोदावरी है। म चाहिँ गोदावरी आइपुगेको छु। गोदावरी यतिखेर गोदावरीमा देख्न सक्नुहुन्छ है तपाईँहरूले। ल गाइजहरू, म चाहिँ टक्क गोदावरी आइपुगेको छु होइन। गोदावरी छु आज। अब यो कोटेश्वरबाट लिएर आएको होइन फर्स्ट ट्रिप जोस। अब यहाँ घाम पनि बस्ने जस्तो लाग्यो है। अब यहाँ भर्खर 10 10:30 भयो, त्यति ट्रिप होला जस्तो मलाई लागेन। म चाहिँ अब काठमाडौँतिर भन्दा पनि सहरतिर छिर्न पऱ्यो, सहरतिर साथीहरू। ल गाइज, अब अगाडि के हुन्छ कस्तो हुन्छ सब देखाउने छु तपाईँहरूलाई। जे होस् सरर लाएर गोदावरीतिरकोमा चट्ट लाएर होइन। गोदावरीतिरको बाटोहरू पनि यस्तो राम्रो छ। जे होस् बाटो ठिक छ, जे होस् आनन्द छ है, सफा सुग्घर हरियाली, चट्ट शान्त वातावरण, मनोरम दृश्यसहित होइन। हिमालतिरको डाँडातिर माथि फुलचोकी भइहाल्यो होइन। जे होस् ठिक छ यताको बाटो। अब जसोतसो विकास चाहिँ भएको छ है। अब पर्यटकीय क्षेत्र पनि हो यो, यहाँ चहलपहल त भइहाल्छ। अनि अलि राम्रो सुन्दर शान्त होइन, स्वच्छ सफा वातावरणको हिसाबले पनि सफा के, एकदम शान्त एरिया है। बाटोघाटो पनि त्यस्तै राम्रो, यत्तिको हुनुपर्छ क्या नेपालभरि जहाँ पनि यत्तिको बाटो हुनुपर्छ क्या। वातावरण यस्तै पिस हुनु पऱ्यो होइन, शान्त मनोरम होइन। चट्ट। ल गाइज, बल्ल बल्ल एउटा ट्रिप लागेको छ यार है। गोदावरीबाट खाली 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 आएँ, हर्षिदिने आएर जाउलालको लाग्यो 373को कम्फर्टको है। अब त्यहाँ लिन जाँदैछु म। हेलो, कहाँनिर हुनुहुन्छ ठ्याक्कै तपाईँ? ए हुन्छ हुन्छ, ल म आउँदैछु ल, बस। ओके। ल गाइजहरू, एउटा जाउलाको ट्रिप लाग्यो, अब लिन जाँदैछ है साथीहरू। ल गाइज, यस्तो छ याङ्गोको हल्ली चल्ली मान्छे, त्यो माथि सामान, त्यो माथि बोरा। हेलो गाइज, ल म चाहिँ जाउलाल छोडेर अहिले इमाडोलतिर जाँदैछु। अनि ल गाइज, यो बागमती खोलामा के देख्यो देख्यो यस्तो यार, यो फोहोर जम्मा गर्ने यार, यो बारेर फोहोरहरू चाहिँ जम्मा गरेर पानी सफा गर्ने मेथड जस्तो लाग्यो यो। यो पनि राम्रो काम हो, खोलाहरू सफा हुनुपर्छ होइन। त्यहाँ चाहिँ फोहोरहरू अड्किने रहेछ मेरो विचारमा। ल गाइजहरू, म यता डाँडा काँडातिर आइपुगेको छु है। यता पृथ्वीनारायण क्याम्पसतिर आइपुगेँ। क्याम्पस हो कि स्कुल हो यतातिर के भन्छ यसलाई, स्कुल हो कि क्याम्पस के पो भन्छ होइन। यतातिर आइपुगेको छु म। यो धिताल थोक के यता पनि धितालथोक भन्दो रहेछ है, धितालथोक त्यो गोलढुङ्गा मासतिर भयो होइन, गोलढुङ्गाको मुनितिरको भइहाल्यो चट्ट लाएर। अनि पृथ्वीनारायण क्याम्पस त्यहाँ अगाडि छ है, खाल्डोमा छ नि यो पनि पुरै, यता पनि खाल्डो उता पनि खाल्डो, खाल्डै खाल्डो है, चट्ट लाएर 600 रुपियाँमा लिएर आएँ यार, यत्रो 14 किलोमिटर रहेछ है। अब के गर्नु, ट्रिप नलाए बेला यो भए उठाइदिनै पऱ्यो होइन गाइज। अनि ट्रिप अब यस्तै हो, घाम ताप्ने बस्ने, जाडोमा अब जाडोमा घाम तापेको ठिकै हो एक हिसाबमा त है। ऊ पृथ्वीनारायण के छ यो, पृथ्वीनारायण के भन्ने स्कुल हो यो, ठ्याक्कै यो। हाम्रो भैयाजी पनि तरकारी बेचेर आउँदै रहेछ, तरकारी बेच्नलाई यहाँनिर तरुल सरुल। यता ए के के काम हुँदैछ, स्कुलकै हो कि यो व्यक्तिको हो कि यो? रोड यस्तो भएछ यतातिर, रोड यस्तो भएछ गाइजहरू। पृथ्वीनारायण माध्यमिक विद्यालय, पृथ्वीनारायण माध्यमिक विद्यालय रहेछ यो चाहिँ। ल ए यो रोड भत्केको रहेछ, भत्केको रोडलाई बनाउनु लागेको रहेछ यतातिर है, भत्केको रोडलाई बनाउनु लागेको रहेछ। यी नानी बिचरा टल्लाएर पृथ्वीनारायण स्कुल अगाडि आइपुगेका छौँ हामी सर है गाइज। दाहालथोक टोल सुधार समिति भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर बोर्ड पनि रहेछ यहाँनिर गाइज। अब चाहिँ यता बसिन्छ है म चाहिँ। हेलो साथीहरू, ल है साथीहरू, अब म चाहिँ लभिङ मलमा आइपुगेको थिएँ अघि। लभिङ मलको ट्रिप छोडेर अब घरतिर जाने विचार गरेँ। लगभग समयले पनि 9 बजाइसकेको छ अहिले। अनि देख्न सक्नुहुन्छ यहाँ हट जोन छ, इन्ड्राइभमा नै हट जोन छ, पुरै पर्पल पर्पल छ है। डिमान्ड हाई छ, डिमान्ड बढ्या बढाइ छ है। कलङ्की 272 को जानु हौ यतिखेर म भयो नमस्कार गर्दै रोशनी रे, यसलाई लिएर नजाउँ होला। अब सानेपातिरको आयो भने होइन, बल्खुसम्मको आयो भने जानु पऱ्यो भनेर विचार गरिरहेको। अब यो कलङ्की त अलिक परै पऱ्यो नि, अनि कलङ्कीमा गएपछि फेरि है घरसम्मको लिएर जाउँ भन्ने हुन्छ, त्यसो गर्दा गर्दा ढिलो हुन्छ होइन। अनि टिप पायो भने त ठिक भयो, समयअनुसार पुगेको होइन। टिप पाएन भने त खतम हुन्छ नि यार, खाली खाली फेरि फर्किनुपर्छ। लगभग लगभग घरकै छेउछेउमा आइसकेको छ म, त्यही भएर। अनि आज शनिबारको दिन है गोदावरीतिर पनि गइयो, गोदावरीतिरको भ्यूहरू पनि हेरियो होइन। कति सफा कति सुग्घर छ है, हरियाली चट्ट परेको होइन, एकदम मन खुस हुने ठाउँ छ नि त गोदावरी, हरियाली जताततै है। अनि आज यो शनिबारको दिन राम्रो भयो भनौँ न, हिजो पनि राम्रै थियो मेरो, अब आज पनि राम्रै भयो। मुख्य कुरो शुक्रबार र शनिबार अरूको हकमा त मलाई थाहा भएन, तर मेरो सवालमा चाहिँ शुक्रबार र शनिबार चाहिँ मैले एकदम इन्कम हुने दिन मान्छु कि। अनि सायद अरूलाई पनि त्यस्तै होला है, कोही चाहिँ फेरि होइन शनिबार त केही हुँदैन भन्ने हुन्छ होइन, तर शनिबारको दिन नम्बर वान त जाम पनि हुँदैन होइन। अनि प्लस मान्छेहरू पनि त घुमघाम होइन, फुर्सद हुन्छ, बल्ल बल्ल टाइम छुट्टी हुन्छ, अनि टाइम निकालेर कता कता निस्किन्छ नि त। अनि शुक्रबारको दिन पनि हाफ छुट्टी भइहाल्यो, अनि ठमेलतिर जहाँ होइन यसो मिटअप गर्नको लागि होइन, यसो मुड फ्रेस गर्नको लागि अनि मान्छेहरू जाने होइन। ठमेल मात्र नभएर अब अहिले त एउटा चाहिँ नयाँ कल्चरै छ नि होइन, बाहिर ठाउँ घुम्न जाने होइन, यसो मुड फ्रेस गर्ने होइन, यसो चिल गर्ने होइन, इन्जोय गर्ने, त्यस्तो भएर चाहिँ शुक्रबार र शनिबार चाहिँ अलिकति होइन हो कि यस्तो लाग्छ मलाई चाहिँ। यो मेरो आफ्नो व्यक्तिगत अनुभवको कुरा भयो। अनि अरू दिनहरू त त्यस्तै हो। र अर्को के हो भने अब यो समयको अन्तिम अन्तिम पुसको चाहिँ अन्तिम अन्तिममा आइसकेका छ हामी, अनि पुसलाई बिदाई गर्दैछौँ। तसर्थ अब अचेलको के 3-4 दिन भयो कमाइमा पनि उल्लेखनीय रूपमा सुधार भइरहेछ हाम्रो होइन, इन्कम पनि एकदम राम्रो भइरहेछ अब अस्ति हेरी चाहिँ। त्यसो हुनाले अब यसले के सङ्केत गर्छ भने माघ महिना राम्रो हुनेवाला छ भनेर यसले चाहिँ इङ्गित गर्दैछ होइन। हामीले चाहिँ त्यो ढङ्गले त्यो तरिकाले बुझेका छौँ। अब जे होला राम्रै होला नि त, भोलिको दिन कसले देखा त छैन होइन, तै पनि आशा गरौँ होइन आगामी दिनहरू राम्रो हुनेछ। ल साथीहरू यस्तै हो, अब भिडियोहरू मैले हालिरहेको छु है, यसलाई निरन्तरता दिइरहेको छु। 2-3 दिनमा ग्यापमा मैले भिडियो हालिरहेको छु। अनि अब अलिकति ऊ पुगेन, सपोर्ट पुगेन तपाईँहरूको, सब्सक्राइबहरूको अलिकति गरिदिनु पर्यो। अब म पनि नयाँ, तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने नयाँले नयाँलाई सपोर्ट गर्नु पर्यो भन्ने चाहिँ मेरो धारणा हो। अनि त्यही हो साथीहरू, अब भिडियोहरू आइरहेछ, कन्टिन्यू हुन्छ नै भिडियो है। अब कमेन्टहरू पनि त्यति चाहिँ गर्नुहुन्न। अनि यता के अरे के भन्छ सर्च गरेर होइन टिकटकबाट यताउता गरेर चाहिँ मेसेजहरू चाहिँ आइरहन्छ, अब मैले उ गर्न सकिरहेको छैन। त्यही हो साथीहरू, अब घर पनि आइसक्यो है म। त्यही हो साथीहरू, अब घर पनि आइपुगेँ, लगभग ग्यारेज पनि आइसकेँ। अब ग्यारेजमा लगेर चार्ज गर्नु छ, यसलाई चार्जमा हालिदिनु पऱ्यो। दिनभरि कुद्या कुदै छ बिचरा, यो पनि भोकै हुन्छ होइन। अब यसलाई पनि व्यवस्था गर्नै पऱ्यो, खुवाउनु पऱ्यो बिचरा, यही हो आफ्नो त जे भने पनि है। अनि यो भएन भने त आफ्नो त चौपट हुन्छ धन्दै, यसलाई पनि त दिन पऱ्यो नि होइन। आफै मात्र कमाएर मात्रै भएन, आफै मात्र रमाएर पनि भएन, बिचरा यसले पनि खोज्छ होइन, यसको भाग पनि दिनुपर्छ। ल साथीहरू, अब भिडियो अन्तिम अन्तिम भएको जस्तो मलाई लाग्यो। सबैको आजको शनिबारको दिन राम्रै भयो होला भन्ने मैले आशा गरेको छु। अनि अब भोलि अर्को भिडियोमा पुनः भेट्नेछौँ है।